नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीति शिक्षा क्षेत्रको बारेमा पनि आज हामी विशेष रूपमा फोकस गर्न चाहन्छौँ। दलहरूको भूमिका, पूर्व राजा ज्ञानेन्द्र शाहको गतिविधि र नेपाल भारत सम्बन्धको बारेमा आज हामीसँग धेरै विषयवस्तु छन्। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसई भोलिबाट सुरु हुँदैछ। परीक्षाको सम्पूर्ण तयारी पुरा भएको छ। 5,14,071 जना विद्यार्थी सहभागी हुने र कुन जिल्लामा कति विद्यार्थी छन्? सबैभन्दा धेरै काठमाडौँमा अनि सबैभन्दा बढी कम कुन जिल्लामा छन्? मनाङमा कतिजना? जम्मा 43 जना। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र साँच्चीकै हाम्रो देशको एसईको परीक्षाको कुरा गर्दाखेरि परीक्षाको बारेमा धेरै प्रश्नहरू उठेको छ र परीक्षाको सुरक्षालाई लिएर पनि प्रश्नहरू उठेको छ। सुरक्षाकर्मीहरू अब गम्भीर हुनै पर्छ र परीक्षाको बेलामा सुरक्षा दिनै पर्छ र परीक्षालाई मर्यादित बनाउनु पर्छ। त्यसको लागि 30,000 सुरक्षाकर्मी परिचालन गरिएको छ। आजको कार्यक्रममा हामी विशेष रूपमा एसईको परीक्षाको बारेमा चर्चा गर्न चाहन्छौँ। एसईको व्यवस्थापनको लागि 27 करोड खर्च। परीक्षा त हरेक वर्ष हुन्छ, तर सधैँ विवादित चिट चोर्ने चोराउनेको बिगबिगी कहिले अन्त्य होला यो बिगबिगी? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। यस वर्ष त अर्को विवाद पनि थपिएको छ। मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले एसईको परीक्षा प्रक्रियालाई बहिष्कार गर्ने घोषणा गरेका छन्। किन बहिष्कार गर्नुभयो मुख्यमन्त्रीले? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र केन्द्र अध्यक्ष तोक्ने विषयमा विवाद भयो। मधेसका 8वटै जिल्लामा सिडिओले मुख्यमन्त्रीको कुरा नमानेपछि बहिष्कार गर्न बाध्य हुनुभयो मुख्यमन्त्री। हाम्रो देशको मुख्यमन्त्रीले भनेको कुरो सिडिओले मान्दैन। कस्तो अवस्थामा हुनुहुन्छ मुख्यमन्त्री? संहिता यही हो। मुख्यमन्त्रीले भनेको कुरा हाम्रो देशमा न सिडिओले मान्छ, न कर्मचारीले मान्छ, न पुलिसले मान्छ। अनि हाम्रा देशका नेताहरू भन्नुहुन्छ संहिता संहिता संहिता। के को संहिता? कोही प्रदेश सरकारले अधिकार पाएको, कोही प्रदेशको मुख्यमन्त्रीले अधिकार पाएको? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। राष्ट्रिय परीक्षा बोर्डको निर्देशन विपरीत सिडीहरू जान नमानेपछि विवादहरू आएको छ। तर म भन्छु, विवाद नगर्नुहोस्, छलफल गर्नुहोस्, परीक्षालाई सफल बनाउनुहोस्। आजको कार्यक्रममा हामी अन्य महत्त्वपूर्ण विषयवस्तुतिर तपाईँलाई लिएर जान चाहन्छौँ। देशको राजनीतिक कुरा गर्न चाहन्छौँ हामी। आज प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी अध्यक्ष प्रचण्डको बीचमा अब संवाद सुरु भएको छ। संवादहीनता अन्त्य भएको छ, तोडिएको छ। कसरी भयो त संवाद? यसबारेमा तपाईँलाई म नयाँ कुरा दिन चाहन्छु। असारमा काङ्ग्रेस एमाले गठबन्धन बनिसकेपछि, 7 बुँदे सम्झौता भएर केपी शर्मा ओली प्रधानमन्त्री बनिसकेपछि केपी शर्मा ओली र प्रचण्डको बीचमा सम्बन्ध बिग्रिएको थियो। एक आपसमा बसेर बोलचालै भएको थिएन, उहाँहरू कुरा गर्नै चाहनुहुन्थेन दुवै नेता। प्रचण्डले त धेरै पटक अब म कुरा गर्दिनँ प्रधानमन्त्रीसँग भनेर घोषणा पनि गर्नुभयो। तर अहिले आएर एक्कासी कसरी सुरु भयो संवाद? दुवैजना यतिखेर संवादमा हुनुहुन्छ, टेलिफोन वार्तामा हुनुहुन्छ। र भोलिदेखि फेरि पनि साँच्चीकै हाम्रो देशको कुरा गर्दाखेरि, विकासको कुरा गर्दाखेरि, तराई मधेसको कुरा गर्दाखेरि र हुलाकी राजमार्ग केन्द्रित तराई मधेस जागरण अभियानको कुरा गर्दाखेरि प्रचण्ड पुग्नु भएको छ। आज उहाँ प्रधानमन्त्रीसँग वार्ता नगरिकन कहाँ जानुभयो? चितवन जानुभयो। चितवनमा गएर उहाँले मर्निङ वाक गर्नुभयो। तर प्रधानमन्त्रीका विश्वास पात्र अग्नि खरेल प्रचण्डलाई भेट्न जानुभयो। प्रचण्डले म भेट्दिनँ, म बिरामी छु भन्नुभयो। त्यसपछि एमालेका शक्तिशाली महासचिव शङ्कर पोखरेलसँग पनि वार्ताहरू भयो, टेलिफोन वार्ता भएकै हो त। अनि विष्णु रिमाल प्रधानमन्त्रीका राजनीतिक सल्लाहकारसँग के के कुराकानी भयो, हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा प्रचण्ड र केपी शर्मा ओलीको बीचमा अब सहकार्य एकता सम्भव छ, यसबारेमा तपाईँलाई आज म नयाँ कुरा दिन चाहन्छु। देशभरिको सूचना दिइरहँदाखेरि काङ्ग्रेसमा शेखर कोइरालाको कुरा गर्न चाहन्छु। शेखर कोइरालालाई पनि काङ्ग्रेसमा अहिले प्रतिपक्षी बन्नु परेको छ। जहिले पनि उहाँ सरकारको विरोध गर्नुहुन्छ। काङ्ग्रेस माओवादी गठबन्धन हुँदा पनि उहाँले एमालेसँग सहकार्य गर्नुभयो, त्यतिखेर पनि सरकारको विरोध गर्नुभयो। अहिले काङ्ग्रेस एमाले गठबन्धन हुँदा पनि शेखर कोइराला प्रतिपक्षी हुनुहुन्छ, सरकारको आलोचना गरिराख्नु भएको छ। शेरबहादुर देउवालाई शेखर कोइरालाले चुनौती दिनुभएको छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ र कतिपय कार्यक्रम उहाँले बहिष्कार पनि गर्नुभएको छ। देउवाको निर्णयको कुरा गर्दाखेरि धेरै पटक शेखर कोइरालाले प्रतिवाद पनि गर्नुभएको छ। सरकारको पनि उहाँले सधैँ आलोचना गरिरहनुहुन्छ। हरेक समय उहाँ फरक व्यवहार र हरेक गतिविधिमा उहाँ प्रतिपक्ष किन बनिरहनु भएको छ शेखर कोइराला? एमालेमा केपी शर्मा ओलीलाई पनि विद्यादेवी भण्डारीले चुनौती दिन तयार भएर मैदानमा आउनुभएको हो त? साँच्चीकै देशको प्रधानमन्त्री एमाले अध्यक्ष शक्तिशाली नेतालाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा आउन तयार भएकै हो त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। दुई ठुला दलका नेतृत्वमा पनि यतिखेर घेराबन्दी छ। उनीहरू पनि नेताहरू खोइ डेमोक्रेट, जहिले पनि अटोक्रेटिक कुरा गर्ने, पार्टीभित्र खोइ प्रतिस्पर्धा। आजको कार्यक्रममा हामी समग्र देशको राजनीतिमा काङ्ग्रेस एमालेका शीर्ष नेताहरूको गतिविधिको बारेमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। परराष्ट्रमन्त्री आरजु देउवालाई भारतले किन महत्त्व दिएन? पटक पटक भारत जानुभयो आरजु देउवा, 3 पटक उच्चस्तरीय भेटवार्ता यसपटक पनि हुन सकेन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग वार्ता भएको छैन, त्यो सम्भव छ? र भारतमा उहाँले विदेश मन्त्री एस जयशङ्करसँग भेटवार्ता गर्नुभयो। भेटवार्तामा के के भयो सबै कुरा बाहिर आइसकेको छ। भेटवार्ता फलदायी र उपलब्धिमूलक भएन। साँच्चीकै आरजु देउवाको भारत भ्रमणको बारेमा आज हामी विशेष खुलासा गर्न चाहन्छौँ। उहाँको पहिलो भ्रमणमा भारतले निकै ठुलो महत्त्व दियो। किन दियो? बिआरआई रोक्नको लागि उहाँलाई आग्रह गरिएको थियो, चीनसँग बिआरआई सम्झौता नगर्नुहोस् भनेर भारतीय नेताहरूले स्पष्ट रूपमा बटम लाइन दिएका थिए, तर उहाँले रोक्न सक्नु भएन। त्यसपछि उहाँ भारत जानुभयो, भारतका कुनै पनि नेताले भेटेनन्। अहिले जुन उहाँ कार्यक्रममा जानुभयो, उच्चस्तरीय कार्यक्रम, यसबारेमा के के भयो म तपाईँलाई नयाँ कुरा दिन चाहन्छु आज। र आज हामी अन्य महत्त्वपूर्ण विषयवस्तुतिर पनि लिएर जान चाहन्छौँ। र राजतन्त्र फर्काउन यतिखेर सम्भव छ हाम्रो देशमा? राजावादीहरू चारतिर, राजावादीहरू फुट टुट विवाद द्वन्द्व र एक अर्काको नेतृत्व स्वीकार गर्न नसक्ने अवस्थामा पुगे। राजेन्द्र निग्देल एकातिर, कमल थापा अर्कोतिर। पूर्व राजा ज्ञानेन्द्र शाहले राजतन्त्रको पक्षमा आन्दोलन गराउन अघि सारेका नवराज सुवेदी सफल होला नि त? राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष परिपक्व राजनीतिज्ञ हो, तर यसपटक उहाँलाई गाह्रो छ। फलामको जिउरा चाहिँ जस्तो छ। राप्रपाले साथ नदिने घोषणा गरिसकेको छ। राप्रपा नेपाल पनि सँगै नजाने। अनि केशरबहादुर विष्टले त भनिसक्नुभयो यसको कुनै औचित्य छैन भनेर। अनि दुर्गा प्रसाईले पनि चेतावनी दिइसक्नु भएको छ र उहाँले भन्नुभएको छ यदि राज संस्था ल्याउने हो भने सबै एक हुनुपर्छ, होइन भने म जनताको मान्छे हो भनेर उहाँ पूर्व राजा ज्ञानेन्द्र शाहको विपक्षको पनि तयारीमा हुनुहुन्छ। त्यो सम्भव छ? राजावादीहरू एक आपसमा मारामारको अवस्थामा छन् र राजेन्द्र निग्देललाई सांसद पद छोड्न पनि दबाब छ। अब के गर्नु होला उहाँले? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। सुन तस्करी बढेको छ, अपराधीहरू बढेका छन्, अपराधका घटनाहरू पनि बढेका छन् र चीनसँग कनेक्सन छ अपराधीहरूको। अनि पैसा जान्छ चीनमा, अनि सुन किनेर ल्याइन्छ, अनि भारतमा लगिन्छ, अनि नेपाललाई चाहिँ आज कस्तो अवस्थामा पुर्याइरहेका छन् अपराधीहरूले। त्यतातिर कसैको ध्यान गएको छ? बिचौलियाहरूले देशलाई कहाँ पुर्याए? धेरै रकम बरामद भएपछि सिङ्गो देश तरङ्गित भयो।
ड्राइभर र भरिया समातेर समस्याको समाधान हुँदैन, मालिकलाई समात्नुहोस्। कनेक्सन कसको छ? 25 करोडमा को को छन् संलग्न, बाहिर आउनै पर्छ। अब कसैले कसैलाई छुट दिनु हुँदैन, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, जनताका समस्या समाधान हुनुपर्छ। आज हामी देशको हरेक विषयवस्तुमा छलफल गरिरहँदाखेरि स्वतन्त्र विद्यार्थी युनियनको हिजो सम्पन्न निर्वाचनको नतिजा आउने क्रम जारी छ। कङ्ग्रेस निकट नेविसङ्घ पहिलो, एमाले निकट अनेरासबी दोस्रो भएकै हो त। कडा प्रतिस्पर्धामा नेविसङ्घ र अनेरासबी, अनि तेस्रोमा को? माओवादी निकट अखिल क्रान्तिकारी। आज हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर हाम्रो देशमा निर्वाचनको कुरा गर्दाखेरि, देशको अहिलेको अवस्थाको कुरा गर्दाखेरि हामी कहाँ चुकिराखेका छौँ? विद्यार्थीको निर्वाचनले, सोभियत निर्वाचनले के सङ्केत गर्छ देशमा? अब विद्यार्थी नेताहरू सुध्रिन्छन् र नेपालमा फेरि पनि लोड सेडिङको खतरा, उद्योगमा मात्रै होइन घर घरमा पनि लोड सेडिङ हुन सक्ने कुरा बाहिर आएको छ। ऊर्जा मन्त्री दीपक खड्काले अहिले विद्युतको मागभन्दा आपूर्ति कम रहेकोले लोड सेडिङ हुन सक्ने सङ्केत गर्नुभएको छ। अब के होला? लोड सेडिङ अन्त्य हुनु पर्दैन। लोड सेडिङ फेरि भयो भने जनता के चुप लागेर बस्छन्? म मन्त्री दीपक खड्कालाई भन्न चाहन्छु, तपाईँले भन्नुभएको थियो लोड सेडिङ हुन दिन्न भनेर, तपाईँले भारतसँग पनि पहल गर्नुभयो, तपाईँको भारतीय नेताहरूसँग मन्त्रीहरूसँग राम्रो सम्बन्ध छ, भारतलाई कन्भिन्स गर्नुहोस्, लोड सेडिङ हुनु हुँदैन, लोड सेडिङको अन्त्य गर्नै पर्छ। अहिलेको बेलामा अहिलेको पुस्ताले लोड सेडिङ अब सहँदैन। म सरकारलाई भन्न चाहन्छु, कुलमान घिसिङको रणनीति हो लोड सेडिङ फेरि गराउने, भारतबाट थप बिजुली किनेर लोड सेडिङ हुन नदिने प्रयासमा मन्त्री लाग्नुहोस्, किनकि नेपालमा भएको उत्पादनले धान्दैन। अन्य महत्त्वपूर्ण विषयवस्तु छन् हामीसँग। सबै नेपालीले सहज रूपमा स्वास्थ्य सेवा पाएका छैनन्, किन पाएनन्? त्यसैले नेपाली काङ्ग्रेसका नेता सांसद सुनिल शर्माले एउटा प्रस्ताव ल्याउनु भयो प्रतिनिधि सभामा। आज जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छन् र सबै नागरिकलाई स्वास्थ्य सेवामा सहज पहुँच पुर्याउनु पर्ने भन्दै प्रस्ताव दर्ता भएपछि यो प्रस्तावको चौतर्फी प्रशंसा भएको छ। सुनिल शर्माले जे गर्नुभयो ठिक गर्नुभयो र स्वास्थ्य बिमाको क्षेत्रमा सबै नागरिकलाई समेट्ने गरी काम गर्नुपर्छ। आज यो सबैको माग हो। म केही समयको विषयमा पछि आउँदैछु।